सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई हामी सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन। परराष्ट्र मन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नुभएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रियताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
माननीयजी किन उठ्नु भएको? मान्यज्यूहरू बस्नु, निष्कल राईलाई सोधिरहेको छु त।
सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई हामी सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन। परराष्ट्र मन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नुभएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रियताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। यो संसदलाई मर्यादित, व्यवस्थित र नियमावली अनुसारै सञ्चालन गर्ने सभामुखज्यूको तीव्र इच्छा शक्तिप्रति हाम्रो दलको र मेरो सधैँ समर्थन रहेको धारणा सुरुमा व्यक्त गर्न चाहन्छु। यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ, जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, म केही थोरै कुरा राख्न चाहन्छु यहाँसँग अनुमति लिएर। केही दुःख र केही जटिलताका विषयहरू छन्। अरनिको राजमार्ग नेपालको ऐतिहासिक सम्पदा राजमार्ग पनि हो, जसले मित्र राष्ट्र छिमेकी राष्ट्र चीनसँग आफ्नो दौत्य सम्बन्धसहित नेपालको पहिलो एउटा अन्तर्राष्ट्रिय नाकाको रूपमा सडक यातायातको रूपमा स्थापित भएको र यो सडक निर्माणको लागि, मर्मतको लागि पटक पटक चिनिया सरकारबाट नेपाल सरकारलाई सहयोग पनि प्राप्त भइराखेको। भूगोल केही जटिल छ, तर यो हाम्रो ऐतिहासिक मार्ग आज एक महिनाभन्दा लामो समयदेखि डाक्लाङ, इको र लिपिङमा आएको पहिरोको कारणले सडक अवरुद्ध छ। सडकलाई नाकाको रूपमा मात्रै हामीले हेरेका छैनौँ। त्यहाँ सिङ्गो एउटा भोटेकोशी गाउँपालिका भन्ने छ बाह्रविसे माथि, त्यो सिङ्गो गाउँपालिका नै करिब आज महिनौ दिनदेखिबाट यातायात अवरुद्ध भएको छ। मानिसहरू सडक यातायातमा अभ्यस्त भइसकेका हामी सबै नागरिकहरू महिनौदेखि सडक अवरुद्ध हुँदाखेरि कति शास्ति बेहोर्नु परेको होला। एउटा सुविधा सम्पन्न हाइवे आज अवरुद्ध हुँदाखेरि त्यो अन्धकारमा एउटा विकट बस्तीमा रूपान्तरण भएको छ। त्यहाँ हामी सबैलाई थाहा छ, केही हप्ता अगाडि मन्त्रीज्यूहरू, दुईजना मन्त्री, झन्डै आधा दर्जन मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, मन्त्रालयका सचिव लगायतको एउटा जम्बो टोलीको निरीक्षण भ्रमण पनि भयो। हामीलाई आशा थियो, सिन्धुवासीलाई आशा थियो, भोटेकोशी गाउँपालिकावासीलाई आशा थियो, यति ठुलो टोली आइसकेपछि अविलम्ब यो नाका खुल्छ र हाम्रो जनजीवन सहज हुन्छ भन्ने आशा थियो। तर आज एक महिना पुगिसक्दा अहिलेसम्म पनि सडक सुचारू गर्ने कुनै तदारुकता भएको छैन। यसले मन्त्रीज्यूहरू विपदको निरीक्षण गरेर समस्या समाधान गर्न जानुभएको थियो कि विपद पर्यटनको लागि जानुभएको थियो भन्ने एउटा गम्भीर प्रश्न सिर्जना भएको छ। किनभने त्यो नाका अहिले मात्रै अवरुद्ध भएको होइन, जुरे पहिरो जाँदा, भयानक जुरे पहिरो जाँदा नै अवरुद्ध भएको थियो। हामीले धेरै छिटो त्यो नाका सुचारू गरेका थियौँ वैकल्पिक उपायहरू अवलम्बन गरेर। त्यसकारणले म सरकारसँग सभामुख मार्फत जोरदार रूपमा माग गर्दछु कि अविलम्ब तातोपानी नाका अरनिको लोकमार्ग।
सदनको गरिमालाई उच्च कायम राख्नको निमित्त हामी सदैव प्रयत्नरत छौँ र हामी गरी पनि रहेका छौँ। जुन हिसाबबाट पूर्ववक्ता मान्यज्यूले भनेर भन्नुभयो त्यो विषयमा हाम्रो नियम आपत्ति छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको कुर्सीलाई हामी सदैव सम्मान गर्छौँ। उहाँ हाम्रो पनि प्रधानमन्त्री हो, प्रतिपक्ष पक्ष सबैको प्रधानमन्त्री हुनुहुन्छ। तर जनताको सर्वसम्पन्न यो स्थान प्रतिनिधि सभामा हामी पनि सबै जनताबाट निर्वाचित भएर आएका छौँ, जनताका प्रतिनिधि छौँ। कार्यकारिणी भूमिकामा बस्नु भएर उहाँले दिनुभएको अभिव्यक्ति त्यो साँच्चै राष्ट्रघाती अभिव्यक्ति थियो। त्यो कुनै क्रस बोर्डर इन्क्रोचमेन्ट भनेर उहाँले त्यहाँ भन्नुभएको छैन।
परराष्ट्र मन्त्रीज्यूले भोलिपल्ट आएर भन्नुभएको अभिव्यक्तिमा ती कुरालाई उहाँले प्रष्टता पार्न खोज्नु भएको थियो, तर त्यो थिएन सम्माननीयज्यू। त्यसैले गर्दाखेरि यो मुद्दामा हामीले बारम्बार पनि उठाइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ, यो सच्चिनुपर्छ, सच्याइनुपर्छ। राष्ट्रियताको कुरामा पक्ष प्रतिपक्ष भन्दाखेरि पनि साझा भएर अगाडि बढ्नुपर्ने स्थिति छ। हामीले सम्माननीयज्यूलाई विनम्रतापूर्वक आग्रह गरेका छौँ, उहाँ आउनुपर्छ। मिचेको छ भने भन्नु पर्यो, हामीले यहाँ यहाँ मिचेको छौँ भनेर भनिदिनु पर्यो, हामी पनि स्वीकार गर्न तयार छौँ, ठिक छ। तर होइन भने त्यो अभिव्यक्ति यो प्रतिनिधि सभाको रेकर्डबाट हटिनुपर्छ। उहाँले आएर सम्मानित यो प्रतिनिधि सभाको रोस्ट्रमबाट फेरि उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो अभिव्यक्ति जारी नै रहनेछ भन्दै म यहाँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
माननीय।